नै महत्त्वपूर्ण सामान्य ज्ञानहरू रहेका छन्। यो महत्त्वपूर्ण सामान्य ज्ञानहरू तपाईहरुले सरर हेरेर जानुहोला। नमस्ते झरना धनकुटा जिल्लामा रहेको छ भने रूप्से कहाँ पर्छ भन्यो भने म्याग्दीमा पर्ने भयो। नेपालको स्विजरल्यान्ड भनेर जिरी दोलखा हो भने हिमाल पारीको जिल्ला भनेर मनाङ मुस्ताङलाई चिनिन्छ। मनाङ जिल्लामा रहेको तिलिचो ताल समुद्री सतहबाट 4919 मिटर उचाइमा रहेको छ। नेपालमा संरक्षित पन्छी 9वटा छन् भनेदेखि घर्षणे रेप्टाइल्सहरू चाहिँ 3वटा संरक्षित रहेका छन्। छिमेकी राष्ट्र चीनलाई छुने प्रदेशको सङ्ख्या 5वटा रहेको छ। नेपालको प्रामाणिक समय 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानिएको छ भने यो समय ग्रिनविच समयभन्दा कति चाँडो रहेको छ भनेको छ। यो समय चाहिँ ग्रिनविचभन्दा 4 घन्टा 45 मिनट चाँडो रहेको छ। यस्तै गरी नामाकरण गरिएको पहिलो प्रदेश भनेको कर्णाली प्रदेश हो भनेदेखि पछि नामाकरण गरिएको प्रदेश भनेको कोशी प्रदेश हो। यस्तै गरी राष्ट्रिय जनगणना 2078 अनुसार जनसाङ्ख्यिक वृद्धि 0.92% रहेको छ भनेदेखि लैङ्गिक अनुपात भनेको 95.59% रहेको छ। सोरठी नाच गुरुङ मगर जातिमा प्रचलित छ भने झिझिया नाच चाहिँ मैथली समुदायमा प्रचलित रहेको छ। यस्तै गरी कर्णालीलाई भारतमा पुगिसकेपछि घाघरा भनिन्छ भनेदेखि यसको सबभन्दा सानो सहायक नदी चाहिँ झिमरुक हो। यस्तै गरी नेपालको पहिलो बैङ्क भनेर हामीले नेपाल ब्याङ्क लिमिटेडलाई चिनिन्छ। कोत पर्वपछि चाहिँ राणा शासनको सुरुवात भएको थियो। नेपालमा कुन पर्वपछि राणा शासनको सुरुवात भएको थियो भन्यो भने कोत पर्वपछि राणा शासनको सुरुवात भएको थियो। प्रजातन्त्रपछि नेपालको पहिलो प्रधानमन्त्री 2007 सालपछि मातृका प्रसाद कोइराला हुन्। नेपाल तिब्बत बीच भएको सन्धिलाई केरुङ सन्धि भनिन्छ। प्रतिनिधि सभाको निर्वाचन चाहिँ 2082 फागुन 21 गते तोकिएको छ। क्षेत्रफलको आधारमा सबभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज हो भनेदेखि ठुलो राष्ट्रिय निकुञ्ज भनेको से फोक्सुन्डो हो। खाम्जी राउटे जातिको भाषा हो। जानकी मन्दिर मिश्रित शैलीमा बनेको छ। बढी स्थानीय तह भएको प्रदेश कोशी प्रदेश र बढी स्थानीय तह भएको जिल्ला भनेर सोध्यो भने सर्लाही भन्नु पर्यो है। यस्तै गरी अर्को रहेको छ कतिवटा स्थानीय तह भन्यो भने 20वटा भन्नु पर्यो। नेपाललाई पहिलो ओलम्पिक पदक जिताउने पालेसा गोवर्धन पौडीबाट। राष्ट्रिय झन्डा नेपालको संविधानको कुन अनुसूचीमा रहेको छ भन्दाखेरि अनुसूची 1मा रहेको छ। नेपाल प्रहरी कस्तो सङ्गठन हो भन्यो भने, कस्तो प्रकृतिको सङ्गठन हो भन्यो भने गैर सैनिक प्रहरी सङ्गठन हो। प्रहरी ऐन 2012 अनुसार नेपाल प्रहरीको सङ्गठन नेपाल सरकारको रेखदेख र नियन्त्रण निर्देशनमा रहने व्यवस्था रहेको छ। कसको निर्देशनमा, कसको संरक्षणमा भन्यो भने नियन्त्रणमा भन्यो भने नेपाल सरकारको भन्नु पर्यो। जेब्रा क्रसिङबाट के गरिन्छ भन्दाखेरि पैदल यात्रुले बाटो काट्छन्। नेपालमा जिल्ला प्रहरी कार्यालय कतिवटा जिल्लामा छन् भन्यो भने 74 जिल्लामा रहेका छन्। सञ्चित प्रहरी विधा कस्तो विधालाई सञ्चित प्रहरी विधा भनिन्छ भन्यो भने बिरामी विधालाई हामीले सञ्चित गर्न सकिन्छ। प्रहरी जवानको नियुक्ति राजीनामा स्वीकृति गर्ने अधिकार कसको हुन्छ भन्यो भने प्रहरी उपरीक्षक वा प्रहरी वरिष्ठ उपरीक्षकको हुने गर्छ। यस्तै गरी अन्तिम अति महत्त्वपूर्ण प्रश्न, मिति 2082 असोज 31 गते सम्पन्न प्रहरी दिवस कतिौँ प्रहरी दिवस हो भन्यो भने 70औँ प्रहरी दिवस हो। ल तपाईहरुले यसको नारा चाहिँ के हो त मलाई कमेन्ट गर्नुहोस् त। ल साथीहरू, तपाईँलाई हाम्रो भिडियो मन परेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। तपाईँको पछिसम्मको सारथी हामी बन्नेछौँ, तपाईँलाई इन्टरभ्यूसम्मको हामी गाइड गर्नेछौँ। तपाईँको परीक्षा शुभ रहोस्, सफल रहोस्, तपाईँ योपालि जागिरी हुनुहोस्। धन्यवाद।